साउन नजिकिँदै गर्दा बजारमा फेरि चुरा र मेहेन्दीको रौनक सुरु भएको छ। हरियो चुरा साउन महिनाको विशेषता मात्र होइन, व्यावसायिक रूपमा पनि व्यापारीहरूको लागि ठूलो अवसर हो। यो पटक बजारमा साउनको रौनक कस्तो छ र व्यापारीहरू कतिको उत्साहित छन् त? दमक बजारमा ठाउँ ठाउँमा चुरा र मेहेन्दीको अस्थायी स्टलहरू राखिएका छन्। कतिपय फेन्सी पसलभित्रै साउन अफर चलिरहेको देखिन्छ। हरिया चुरा र मेहेन्दी बेच्न राखिएको ठाउँमा महिलाहरूको भिड देखिन्छ। हरियो रङलाई शुभ, समृद्धि र शान्तिको प्रतीक मानिन्छ। त्यसैले साउन महिनामा महिलाहरूले हरियो चुरा लगाउने चलन भएकाले आफू पनि साथीहरूसँग मिलेर हरियो चुरा किन्न आएको बताउनुहुन्छ चुरा किन्न बजार आउनुभएकी दमक 8 की कमला प्रसाई खरेल।
यो हरियो चुराको महत्त्व चाहिँ मैले बुझेसम्म हरियाली जस्तो अब बर्खा धान रोपिन्छ, वर्षभरि धान खेतमा, वर्षभरिलाई खाने धान खेतमा रोपिन्छ। अनि एक किसिम हामी सबैको मन पनि सन्तुष्टि हुन्छ। के अरे मानो रोपेर मुरी उब्जाउने बेला भन्छन् होइन, अनि त्यो मान्यता छ। र खेतीमा रोपेको धान हरियाली भए जस्तै हामी तमाम महिलाहरूको आत्मा सन्तुष्टि हरियाली हुन्छ यो हरियो पोतेले गर्दाखेरि, हरियो चुराले गर्दा, हरियो पोतेले गर्दा। र धान रोपिसकेपछि हात खुट्टा धोएर सरसफाइ गरेर अनि टक्क हरियो पोते हरियो चुरा लाउँदाखेरि एउटा शान्तिको प्रतीक हुन्छ भन्ने मान्यता बुझेको छु मैले।
साउन सुरु भएसँगै बजारमा चहल पहल देखिन्छ, तर चहल पहल जस्तो व्यापार चाहिँ सन्तोषजनक छैन। दमक चोकमा चुरा व्यापार गर्दै आउनुभएका व्यवसायी शम्भु राम साउन महिना सुरु भएपछि व्यापार बढ्ने अपेक्षामा हुनुहुन्छ।
व्यापार त पहिला जस्तो छैन, अब जे होस् फाटाफुटा मान्छे एक दुईवटा साउनमा आइरहेको छ, लगाइरहेको छ। अब नेपालमा युवा भएको जति त सबै बाहिर छ, यहाँ नेपालमा त कोही हुनुहुन्नै। अब यस्तै हो व्यापार त फटाफुटा।
विगतको वर्षहरूको तुलनामा यो वर्ष त्यसको आधा पनि चुरा बिक्री नभएको दमक बजारमा अम्बिका फेन्सी पसल सञ्चालन गरिरहनुभएका व्यवसायी कृष्ण प्रसाद पाठक बताउनुहुन्छ।
पहिला पहिला त राम्रो बिक्री थियो, यो ताल चाहिँ आधीको आधी पनि हुन्छ जस्तो लागेको छैन। मान्छे छैन, लाउने मान्छेहरू सबै विदेश गए होइन, बुढाबुढीले लाउँदैनन्। अब यो तालको चुरा भनेको 2 दिनमा सकियो भने कहाँबाट सकिने, मान्छे छैन। पहिला त ल्याएको यतिखेरसम्म त आधी सकिसकिहाल्थ्यो, अब 2 दिनभित्रमा त सबै सकिनु पर्थ्यो, अब अहिले त छँदै छैन।
साउनको सुरुवातमा बजार केही सुस्त भए पनि व्यापारीहरू अझै आशावादी छन्। साउनमा चुरा तथा मेहेन्दीको खास महिना भएकाले यसको व्यापार बढ्ने गर्छ।